जातीय छुवाछुत कानूनत दण्डनीय अपराध हो। नेपालको संविधानले नै सबै जात जाति, भाषा भाषी, वर्ग र समुदायको हक अधिकार सुनिश्चित गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। संविधानका पानामा छुवाछुत दण्डनीय अपराध भनेर लेखिए पनि सार्वजनिक स्थानमै दिनहुँ दलितमाथि विभेद भएका घटनाहरू सार्वजनिक हुने गरेका छन्। विद्यालय जस्तो शिक्षाको ज्योति फैलाउने स्थलमै सहकर्मीबाटै विभेद भोग्नु परेको पीडितहरू बताउँछन्।
जातीय छुवाछुत म दिनहुँ भोगिरहेको हुन्छु। म चाहिँ तराईको मान्छे र मधेसका दलितहरू दिनहुँ जातीय विभेद भोगिरहेको, दिनै हत्या हुन्छ, हिंसा हुन्छ। एउटा इभन त बच्चाहरूलाई पनि जातीय विभेद भोगिरहेको हुन्छ कि। त्यस कारणले चाहिँ यो जातीय छुवाछुत उन्मूलन दिवस यो सरकारको पक्षबाट राष्ट्रिय दलित आयोगले यहाँ ठुलो हलमा मनाउँदैमा राष्ट्र अहिले पनि चाहिँ जातीय छुवाछुत घटेको छैन है, झन् बढिरहेको छ। अझ भनौँ डिजिटल रूपमा चाहिँ झन् चाहिँ यो जातीय विभेद चाहिँ बढेको मैले देखेको छु। म खुद चाहिँ दिनहुँ भोग्छु, प्रायः भोग्छु। कहिले म चाहिँ काठमाडौँ आउँदाखेरि गाउँबाट 5 ठाउँमा विभेद भोग्नुपर्छ कि।
यो व्यापक जनचेतनामूलक कार्यक्रम ग्रासरुटमा, यो ठुल्ठुला होटलमा होइन, ग्रासरुटमा गएर ग्रामीण भेगमा यस्ता कार्यक्रमहरू चलायो भने यो उन्मूलन हुन्छ। नत्र यस्तै अब के सङ्घीय सरकारले या प्रदेश सरकारले ठुल्ठुला होटलमा प्रोग्राम गर्ने, त्यही टाठाबाटाहरू त्यसमा इन्भल्भ हुने, सहभागी हुने र जुन ग्रासरुटमा वास्तवमा पीडित छ, त्यहाँका जनताहरूले भोगिरहेछ, दुख पीडा भोगिरहेछ, जातीय विभेद भोगिरहेछ, उनीहरूको त्यहाँ लेभलमा यो जाति उन्मूलन सम्बन्धी, यो भेदभाव सम्बन्धी प्रोग्रामहरू गरिएन भने यो कदापि कहिले पनि यो अन्त्य हुँदैन, यो बढ्दै जान्छ।
नेपालको पछिल्लो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल जनसङ्ख्याको 13.4% दलित छन्। पहाडी दलिततर्फ 5वटा जाति र तराई दलित समूहभित्र 17वटा जाति सूचीकृत छन्। तीमध्ये आधाभन्दा धेरै दलित समुदाय विभिन्न बहानामा उच्च जातको भनिएका व्यक्तिहरूबाट हेपिनु परेको पीडितहरू बताउँछन्। तर सरकारवालाहरू भने सामाजिक सञ्जालमा आए जस्तो घटनाहरू नभएको बताउँछन्। गत वर्ष राष्ट्रिय दलित आयोगमा 68वटा मात्रै उजुरी परेको थियो। उक्त उजुरीमाथि आयोगले छानबिन गरी सम्बन्धित निकायमा कारवाहीको सिफारिस गरिएकोमा केहीले न्याय पाइसकेका छन् भने केहीको उजुरी छानबिनकै क्रममा रहेको आयोगका अध्यक्ष देवराज विश्वकर्मा बताउनुहुन्छ।
अब अहिले पनि दलित समुदायको हक अधिकार संरक्षण, उनीहरूको मानवाधिकारको रक्षाको लागि राज्यका संयन्त्रहरू संवेदनशील नभइराखेको परिस्थिति छ। त्यसैले तपाईँले भनेको जस्तो परिस्थिति छ कि दलित समुदायले बरु सहेर बस्ने, अन्यायमा पिल्सिएर बस्ने, ती घटनाहरूलाई औपचारिक ढङ्गले समाधानको दिशामा अगाडि नबढाउने खालको परिस्थिति छ। अन्यायमा पिल्सिएर बस्ने होइन, अन्याय सधैँ सहेर बस्ने होइन। अन्याय गर्ने मान्छेहरूलाई कानुनी कठघरामा उभ्याउनको लागि तपाईँहरूले पनि हिम्मत गर्नुपर्छ भनेर हामी आयोगको तर्फबाट आह्वान गर्न चाहन्छौँ।
संविधानको धारा 40 ले दलित समुदायका हकलाई मौलिक अधिकारका रूपमा सुनिश्चित गरे पनि दलित समुदाय अझै पिल्सिएर अन्याय अत्याचार सहेर बस्नुपर्ने बाध्यतामा छन्। पछिल्लो समय धेरैजसो अन्तर्जातीय विवाहका नाममा समाजबाटै बहिष्कार, जातीयताकै कारण जागिर कोठाबाट निकालिनु परेका जस्ता विभेद भएका उजुरी आयोगमा पर्ने गरेका छन्। दलित समुदायको सम्मान, सुरक्षा, सम्मान अवसर र न्याय सुनिश्चित नगरेसम्म नेपाली समाज वास्तविक रूपमा न्यायपूर्ण र समतामूलक बन्न नसक्ने धारणाहरू व्यक्त हुने गरेका छन्। सभामुख डोलप्रसाद अर्यालका अनुसार जातीय विभेद अन्त्य गर्नु राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र र सम्पूर्ण नागरिकको साझा दायित्व हो। सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरणलाई परिवर्तनका मुख्य आधारका रूपमा अगाडि बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो।
हाम्रो दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता छ। यो सुनिश्चितता बिना नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन सक्दैन। जातीय विभेद र छुवाछुतको अन्त्य केवल सरकार, आयोग वा कुनै एक निकायको जिम्मेवारी मात्र होइन। यो राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र, शैक्षिक संस्था तथा सम्पूर्ण नेपाली हामी सबैको समाजको साझा दायित्व हो।
दलित समुदायमाथि अप्रत्यक्ष तथा डिजिटल माध्यमबाट समेत हिंसा भइरहेको पीडितहरू बताउँछन्। जातीय छुवाछुत विरुद्ध पर्याप्त कानून बने पनि सामाजिक चेतनाको अभावका कारण तिनको प्रभावकारी कार्यान्वयन हुन नसकेको महान्यायाधिवक्ता नारायण दत्त कडेल बताउनुहुन्छ।
वास्तवमा हामी कहाँ प्रशस्तै कानुनहरू बनेका छन्, ती कानुनहरूको कार्यान्वयन हुन सकेको छैन। यसको कारण कहीँ न कहीँ सामाजिक चेतनाको अभाव हो भन्ने पनि लाग्दछ। मैले अगाडि नै भने, हामी कहाँ जातीय छुवाछुत र भेदभावलाई कसुर मानेर कानुन आएको 19 वर्ष भइसकेको छ। 19 वर्षसम्म त्यो कानुनको कति कार्यान्वयन भयो भन्ने बारेमा दलित आयोगसँग पनि लेखाजोखा छैन।
आजको 21औं शताब्दीमा पनि मानिस मानिस बीच छुवाछुत जस्तो कलङ्क कायम रहनु मुलुकै बेइज्जत हुने परिस्थिति हो। पशुलाई छुन हुने, पशुसँगै बसेर खाना खान मिल्ने तर मानिसलाई छुन समेत नहुने यस्तो कुप्रथा हटाउन आम नागरिक नै अग्रसर हुनु आवश्यक छ। रेड टेलिभिजनका लागि क्यामेरामा शुभम मान सिंह प्रधानका साथ रेसिका मगर, काठमाडौँ।